Hello guys, welcome back to my new vlog. I तपाईँहरू सन्चो हुन्छ होला, म पनि सन्चो छु, आराम छु। आज के छ गाइस भनेपछि हाम्रो 12 गाउँ मुभीको चाहिँ आज चाहिँ टिजर एउटा सानो जस्तै एक डेढ मिनटको चाहिँ टिजर सार्वजनिक भएको छ गाइस होइन। अब जस्तो विराज भट्ट, समीर भट्ट, यता अब जस्तो छ नि त इन्डियाबाट कलाकारहरू आएको खतरा खतरा होइन। ल एकचोटि हेरौँ है त गाइस टिजर कस्तो छ, त्यसपछि बाँकी कुरा कुरामा गाइस।
इतिहासमा कुनै पनि गाथाहरूका अध्याय हेर्दा त्यहाँ दम्भ र घमण्डले भरिएको एउटा अत्याचारी हुन्छ, तर हरेक पर्खालहरूलाई भत्काउँदै
ल अब यहाँनिर चाहिँ हेरौँ न गाइस, यहाँनिर चाहिँ त्यो प्लेनको के होइन त्यो बबाल देखिरहेको त्यो होइन, कपाल सपाल पालेको अनि अर्को एउटा व्यक्तिको लामो कपाल। मलाई यो लेन चाहिँ एकदम बबाल लाग्छ, जस्तो पहिले उसको पनि फिल्म मुभी पनि हेर्दा, तर यो चाहिँ मलाई बबाल लाग्छ है। ल एकचोटि हेरौँ न त कस्तो छ, खतरै होला जस्तो देखिरहेको छ है त गाइस।
हरेक चक्रव्यूहलाई चिर्दै विद्रोहको ज्वालामा तपिएर अवतरित हुन्छ परिवर्तनकारी योद्धा।
ल है त गाइस, यहाँनिर फेरि पुरा होइन समीर भट्टको चाहिँ खतरा एन्ट्री भइरहेको छ कि होइन, मलाई चाहिँ बबाल लाग्यो यार होइन। एकचोटि हेर्नुहोस् न कस्तो मन छ तपाईँहरूलाई है। ल गाइस, यहाँनिर चाहिँ हेर्नु न समीर भट्टको चाहिँ के पुरा होइन किक सिक चाहिँ यस्तो मन पऱ्यो मलाई होइन, किक पनि मन पऱ्यो होइन। जस्तो अब राम्रै नै गरिरहेछ केटाले, अब त्यही नै हो गाइस। अब के हुन्छ जस्तो अब हलमा चाहिँ राम्रै जाला जस्तो लागिरहेछ मलाई होइन। जस्तो पछिल्लो चोटि चाहिँ राम्रो राम्रो आइरहेछ टिजरहरू, जस्तो उता रामायणको पनि खतरा लाग्यो त्यो गीतहरू अनि त्यो टिजर पनि होइन। ल यो पनि राम्रै नै छ होला गाइस, अब हेर्दै जाउँ है त कस्तो छ। ल गाइस, यहाँनिर चाहिँ विराज भट्टको एन्ट्री भएको छ होइन। अनि विराज भट्ट चाहिँ जस नेपाली फिल्मको त एक्सन स्टारै हो नि त, खतरा लाग्थ्यो नि त पहिलेदेखि होइन। अनि यहाँनिर चाहिँ पुरा खतरा देखिरहेको क्या, बड्डो बाघ जस्तो हुन्छ नि होइन। अब तन्वीरको छोरा भइहाल्यो के अरे होइन, छोरो तन्वीर भइहाल्यो विराज भट्ट भनेको त अब बड्डो बाघ जस्तै।
अब छोरोको पाला आएछ। ट्रेलर टिजर के थियो?
टिजर र टिजर
टिजर चाहिँ
के गर्नु दाइ यार, आधी घन्टा भन्नु त एक घन्टा।
चाहिँ बवाल लाग्छ मलाई, खत्रै लाग्छ है, राम्रो छ।
टिजर हेर्दा चाहिँ धाँसु छ होइन,
अब त तपाईँको दाइ यार मोबाइल स्विच अफ कुन बेला
कस्तो छ टिजर चाहिँ?
धाँसु एक नम्बर।
भइरहेछ?
ल धासु छ, टिजर चाहिँ धासु छ अरे है त।
हजुर,
जस
ल हेर्दा त गाइस कस्तो छ है त, भर्खर त विराज भट्टको एन्ट्री भएको छ, ल हेरौँ न कस्तो छ।
के त कतिखेर हुन्छ त दाइ?
ल गाइस, यहाँनिर चाहिँ पुरा के होइन किक चाहिँ पुरा हावामै उडेर हानिरहेको छ नि त, टाइगर श्रफ जस्तो लाग्यो मलाई चाहिँ, बवाल लाग्यो।
अस्ति मैले 400 भनेर दिएको थियो, त्यो एउटा मैले यही दिएको थियो, मैले त 2-3 सय ठैगो पैसा कटाउने भनेर।
ठिक छ, गुड लक समीर भट्टलाई पनि होइन। जस्तो उसको चाहिँ अब भर्खर दुईवटा फिल्म त्यो गरेको छ, तर राम्रै छ, राम्रो गरेको छ केटाले। ठिक छ, एकचोटि हेरौँ है त गाइस, लास्टतिर आउँदैछ अब, त्यहाँदेखि हेरौँ न कस्तो छ है। ल गाइस, अब जस्तो अब टिजर चाहिँ यति नै हो होइन, जस्तो बवाल लाग्यो मलाई होइन, राम्रो रहेछ, जस्तो बवालै लाग्यो, राम्रो छ, यस राम्रै जाला जस्तो छ होइन।
समोसा मात्रै किन एक घन्टा लाग्यो? छोला समोसा लगेको चारवटा समोसा
जस्तो यस्तो हेर्दाखेरि चाहिँ बलिउड जस्तो अब हुन्छ नि साउथ मुभी जस्तो के होइन, टिजर
छोला समोसा 50 रुपियाँ, चारजना छौँ 200 रुपियाँ।
छोला समोसा खाने
पनि खतरा के, अब एक्सन जस्तो पहिलो पहिलोको फिल्मभन्दा धेरै नै सुधार भएको छ, राम्रो भइरहेछ होइन।
छोला समोसा पनि पठाइदिनुहोस् पहिला चिया पठाइदिनुहोस्।
होइन,
अब त्यही नै हो गाइस, अस्ति मैले हेरेको थिएँ उता पल्स आएको पनि रामायणको पनि लास्टै राम्रो, लास्टै बवाल लाग्यो मलाई टिजर।
चिया खाएर
अनि अहिलेको यसको पनि 12 पनि टिजर चाहिँ बवाल लाग्यो। त्यही नै हो, गुड लक समीरलाई होइन। अब विराज भट्टको के कुरा गर्ने, विराज भट्ट आफ्नो सुपरस्टार, समीर भट्टलाई चाहिँ गुड लक, त्यही नै हो।
छोला समोसा चारवटा।
ठिक छ, राम्रो होस्, सबैजनाले हेर्नुपर्छ हलमा है, हलमा गएर सबैजनाले हेर्नु होला, माया गरिदिनु होला
पहिला छोला समोसा चिया।
पहिला छोला समोसा अनि बादमा चिया है।
नेपाल र नेपाली सिनेमालाई है त गाइस। यति भन्दै गाइस यही नै हो, अब एकचोटि भेट्नेछौँ अर्को भिडियोमा, नेक्स्ट भिडियोमा। त्यतिसम्म भिडियोहरू साथ दिनु होला, लाइक कमेन्ट सेयर, अनि कोही नयाँ हुन्छ सब्सक्राइब गर्न नबिर्सनु होला गाइस। यति भन्दै हजुरलाई चाहिँ साथ सपोर्ट दिनु होला, यो नेपाली फिल्मलाई चाहिँ माया गरिदिनु होला है त।
सिधै
ल त गाइस, फेरि भेटौँ।